जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि।
सवारी दुर्घटना न्यूनीकरण तथा कानुन कार्यान्वयनको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। बागमती प्रदेशका 10वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले 19 दिने सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छन्। कार्यक्रमको पहिलो चरणमा भदौ 7 गतेबाट 16 गतेसम्म दुर्घटना न्यूनीकरणका लागि पर्चा वितरण, जेब्रा क्रसको प्रयोग, सवारीको अवस्था जाँच, सडकको अवस्था बारेमा जानकारी, चालक तथा सहचालकको स्वास्थ्य परीक्षण तथा कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानी र मास्कको सही प्रयोग सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। यसैगरी दोस्रो चरणमा भदौ 17 गतेबाट 26 गतेसम्म क्षमताभन्दा बढी सामान तथा यात्रु बोक्ने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, साथमा सवारी चालक अनुमति पत्र नबोकी सवारी चलाउने, लेन अनुशासनको पालना नगर्ने लगायतका गल्ती गरे पश्चात हुने कानुनी कारबाही सम्बन्धमा जनचेतनामूलक कार्यक्रम गर्ने लक्ष्य रहेको छ। बढ्दो सहरीकरणसँगै सवारी साधनको चाप पनि दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको र सवारी साधनको चाप बढेसँगै दुर्घटना पनि बढ्ने भएकाले सचेतना अभिवृद्धि गरी दुर्घटना रोकथाम गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालनको सुरुवात गरिएको हो।
कोरोना महामारी नियन्त्रण र रोकथामका लागि तपाईको मास्क खै अभियान बागमती प्रदेशका सबै जिल्लाहरूमा सञ्चालन भइरहेको छ। कोरोना महामारीको दोस्रो भेरिएन्टको संक्रमण बढेसँगै सुरु भएको उक्त अभियान अन्तर्गत भदौ महिनामा यो समाचार तयार पार्दासम्म 17,152 जनालाई निशुल्क मास्क वितरण गरिसकिएको छ। अभियानका क्रममा सवारी साधनका चालक, सहचालक, यात्रु, व्यवसायी तथा सर्वसाधारणहरूलाई कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानी र स्वास्थ्य सुरक्षाका मापदण्ड सम्बन्धी सचेतनामूलक जानकारी समेत प्रदान गरिएको थियो। कोभिड-19को विभिन्न भेरिएन्टहरूको संक्रमण बढेसँगै अनावश्यक घर बाहिर हिँडडुल नगर्न, मास्कको सधैँ र सही प्रयोग गर्न, एक अर्का बीचमा भौतिक दूरी कायम गर्न, अनावश्यक भेला जम्मा नगर्न तथा सरकारले जारी गरेका नियमहरू पालना गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले अनुरोध गरेको छ।
प्रहरी हवलदार अजय कुमार कुर्मी साउन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा कार्यरत कुर्मीलाई साउन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये कुर्मीले सम्पादन गर्नुभएको कार्य सर्वोत्कृष्ट देखिएकोले उहाँलाई पुरस्कृत गरिएको हो।
बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा साउन महिनामा एकवटा गुनासो प्राप्त भएको छ। प्रहरी काम कारबाहीको सम्बन्धमा साउन महिनामा सिन्धुपाल्चोकमा एकवटा गुनासो परेको हो। बागमती प्रदेशका 98वटै स्थानीय तहमा राखिएको गुनासो तथा सुझाव सङ्कलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय प्रतिनिधिको रोबरमा खोली सङ्कलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 41वटा गुनासो परेका छन्। तपाईसँग पनि प्रहरी काम कारबाहीको सम्बन्धमा कुनै गुनासो, सल्लाह र सुझाव छन् भने आफूलाई पाएक पर्ने स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिकामा लेखी खसाल्न सक्नुहुनेछ।
प्रहरी हवलदार तथा जवान लक्षित 16 कार्यदिन अवधिको महिला तथा बालबालिकासँग सम्बन्धित अपराध अनुसन्धान तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत भदौ 3 गतेबाट तालिम सुरु भएको हो। तालिमका संयोजक प्रहरी निरीक्षक लक्ष्मण केसीले एक कार्यक्रमका बीच तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा 17 जना पुरुष र 13 जना महिला गरी 30 जना प्रहरी कर्मचारी सहभागी भएका छन्। यसैगरी प्रहरी हवलदार तथा जवान लक्षित 6 कार्यदिन अवधिको घुम्ती प्रशिक्षण अन्तर्गत सुरक्षा विशेष विधामा प्रशिक्षण प्रदान भइरहेको छ। गत भदौ 13 गतेबाट सशस्त्र प्रहरीगण रातोमाटे, जिल्ला प्रहरी कार्यालय चितवन र दोलखामा उक्त तालिम सुरु भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा प्रहरी हवलदार 28 जना र प्रहरी जवान 77 जना गरी 105 जना प्रहरी कर्मचारीहरू सहभागी रहेका छन्। समाजमा हुने आपराधिक गतिविधि नियन्त्रण, रोकथाम र अनुसन्धानलाई प्रभावकारी रूपले सम्पादन गर्न नेपाल प्रहरीले सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई समय समयमा विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ।
कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार।
जिल्ला प्रहरी कार्यालय चितवनले 4 दिनमा 89 जना फरार प्रतिवादी पक्राउ गरेको छ। भदौ 8 गतेदेखि 11 गतेसम्मको अवधिमा जबरजस्तीकरणी, लागु औषध, चोरी, किर्ते सवारी ज्यान लगायतका 47वटा मुद्दामा संलग्न 89 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 81 जना पुरुष र 8 जना महिला रहेका छन्। पक्राउ परेका उनीहरूलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत चितवनमा बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले फरार प्रतिवादी पक्राउ अपरेसन सञ्चालन गरी विभिन्न मुद्दामा फरार रहेका प्रतिवादी पक्राउ गरिरहेको छ।
अपहरण गरी भारत पुर्याएका दुईजनाको प्रहरीले सकुशल उद्धार गरेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 स्वागत टोल बस्ने 23 वर्षीय गोविन्द श्रेष्ठ र सोही ठाउँका 22 वर्षीय पवन राणा मगरलाई प्रहरीले भारतको मोतियारी मलाई भन्ने स्थानबाट उद्धार गरेको हो। गत भदौ 3 गते बेलुकी 9:30 बजेको समयमा श्रेष्ठ र मगरलाई 3 जना भारतीय नागरिकले हेटौँडा 10 बस पार्कबाट अपहरण गरी भारत पुर्याएका थिए। अपहरणकारीहरूले भारतीय 5 लाख रुपैयाँ फिरौती माग गरेपछि आफन्तले प्रहरीमा उजुरी दिएका थिए। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले भारतीय प्रहरीको सहयोगमा दुवैजनालाई सकुशल उद्धार गरी आफन्तलाई जिम्मा लगाएको हो।
प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्ड दर्शन गर्न जाने क्रममा लेक लागि बिरामी परेका एकजना तथा बाटोमा लडी घाइते भएका दुईजनालाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय रसुवाबाट खटिएको प्रहरी टोलीले जनै पूर्णिमाको अवसरमा गोसाईकुण्ड दर्शन गर्न जाने क्रममा लेक लागि बिरामी भएका भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 बस्ने 45 वर्षीय कल्का कुमार कुटु र बाटोमा लडी घाइते भएका रसुवाको उत्तर गया गाउँपालिका 5 बस्ने 19 वर्षीय राजेश तामाङ तथा नौकुण्ड गाउँपालिका 5 बस्ने 18 वर्षीय निमा थोक्रालाई सकुशल उद्धार गरेको हो। उद्धार भएका उनीहरू उपचार पश्चात घर फर्किसकेका छन्।
बन्चरो प्रहार गरी हत्या गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय मकवानपुरले एकजनालाई पक्राउ गरेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 भालुखोला बस्ने 40 वर्षीय ठुलो सार्की मोक्तानलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मोक्तानले सोही ठाउँका 64 वर्षीय मानबहादुर प्रजालाई आफ्नो घरको बरन्डामा बसिरहेको अवस्थामा गत साउन 32 गते बन्चरो प्रहार गरी हत्या गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र दोलखाले 8 कट्ठा क्षेत्रफलमा लगाइएको गाँजा खेती फडानी गरी नष्ट गरेको छ। गत भदौ 1 गतेदेखि यो समाचार तयार पार्दासम्म जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र दोलखाबाट खटिएको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा खेती गरिएको गाँजा फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागुऔषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्। 148 किलो लागु औषध गाँजासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरको मकवानपुर गढी गाउँपालिका 8 बस्ने 41 वर्षीय अमर बहादुर घिसिङ, मनहरी गाउँपालिका 5 बस्ने 24 वर्षीय रामचन्द्र मोक्तान र सोही ठाउँका 22 वर्षीय अर्जुन लो रहेका छन्। गत भदौ 8 र 11 गते जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय पालुङ मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले 35 क्युफिट सालको गोलिया काठसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। भदौ 10 गते मकवानपुरको भीमफेदी गाउँपालिका 2 स्थित सडक खण्डमा हेटौँडाबाट भैँसेतर्फ जाँदै गरेको बा 9 च 5912 नम्बरको पिकअप गाडीलाई चेकजाँच गर्दा उक्त काठ बरामद भएको हो। काठसहित पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 बस्ने 28 वर्षीय सुमन लामा र सोही ठाउँका 29 वर्षीय सुभाष गोले रहेका छन्। पक्राउ परेको काठ तथा सवारी साधनलाई डिभिजन वन कार्यालय मकवानपुरमा बुझाइएको छ।
प्रहरी चौकी बस पार्क मकवानपुरले औषधिजन्य लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको रत्ननगर नगरपालिका 10 बस्ने 32 वर्षीय दमन थापा र सोही ठाउँका 30 वर्षीय विनोद चौधरी रहेका छन्। गत भदौ 8 गते चेकिङमा खटिएको प्रहरी टोलीले वीरगञ्जबाट चितवनतर्फ आउँदै गरेको ना 5 ख 3943 नम्बरको बसलाई चेकजाँच गर्दा बसमा सवार दुवैजनाको साथबाट लागु औषध फेनार्गन 9 एम्पुल, नुर्फिन 9 एम्पुल, डाइजेपाम 9 एम्पुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 1 ग्राम खैरो हिरोइनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 बस्ने 31 वर्षीय सुदीप मगरलाई प्रहरीले पक्राउ गरेको हो। गत भदौ 2 गते प्रहरी चौकी भुटनदेवी मकवानपुरबाट खटिएको प्रहरी टोलीले ना 53 प 9937 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा सवार मगरको साथबाट उक्त खैरो हिरोइन बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
भिडियोमा देखिएका सवारी साधनहरू अपराध अनुसन्धान तथा कानुन कार्यान्वयनको सिलसिलामा प्रहरीले नियन्त्रणमा लिएका सवारी साधन हुन्। बागमती प्रदेशका विभिन्न प्रहरी कार्यालयहरूमा ठूलो सङ्ख्यामा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन लामो समयदेखि त्यसै थन्किएर रहेका छन्। यसरी थन्किएका सवारी साधनको अवस्था हेर्दा कुनै भर्खर मात्र आइपुगेको देखिन्छ भने कुनै वर्षौंदेखि थन्किरहेका छन्। कतिपय सवारी साधन त देख्नै नसकिने गरी झाडीले पुरिन लागिसके।
यो इलाका प्रहरी कार्यालय पशुपतिनगरमा चाहिँ यो अब हाइवेको युनिट भएको कारणले गर्दा एक्सिडेन्टहरू पनि धेरै हुने, लागु औषधको गाडीहरू पनि धेरै समात्ने भएको कारणले गर्दा चाहिँ यहाँ गाडीहरू पनि धेरै राख्ने गरेको छ। यो जिल्लामा मुद्दा चलेको गाडीहरू, एक्सिडेन्ट भएको गाडीहरू यहाँ देख्न सक्नुहुन्छ, धेरै गाडीहरू छ। यो म्याक्सिमम् चाहिँ मुद्दा यो लागु औषधकै मुद्दाको गाडीहरू भएको छ, रहेको छ। यो अब जस्तै कि त्यो बुलेट, त्यो ग्यास बुलेट, त्यो पनि लागु औषध गाँजा भेटेरै त्यहाँ राखेको त्यो ट्रकहरू छ। अनि यो बाइकहरू चाहिँ म्याक्सिमम् यो दुर्घटनाको बाइकहरू हुन्छ। दुर्घटनाको बाइकहरू चाहिँ त्यो क्षतिग्रस्त, फुल्ली क्षतिग्रस्त भइसकेपछि मान्छेहरू इन्सुरेन्सबाट क्लेम गर्छन्, त्यसपछि त्यो लिन आउँदैन। अनि चोरीको बाइकहरू भयो, त्यस्तोहरू त्यहाँ धेरै बसेका छन्। यो चाहिँ सबै मुद्दा चल्ने केसहरूको चाहिँ सबै जिल्लामै मुद्दा चल्छ। अनि जिल्लाबाट चाहिँ त्यहाँ राख्ने ठाउँ नभएपछि यहाँ पठाउने गरेको छ।
ग्रामीण स्थानसम्म सडक सञ्जालको विकास र बढ्दो सहरीकरणसँगै सवारी साधन मानिसको दैनिकी जस्तै बनेको छ। सवारी साधनको बढ्दो चापसँगै अपराधजन्य क्रियाकलापमा सवारी साधनको प्रयोग समेत दिनहुँ बढिरहेको देखिन्छ। प्रहरी कार्यालयमा आइपुगेका अधिकांश सवारी साधन कागजपत्र साथमा नभएका, मादक पदार्थ सेवन गरी चलाइएका, निषेधित स्थानमा पार्क गरेका र सवारी नियम उल्लङ्घन गरेका हुन्छन्। यस्ता सवारी साधन नियन्त्रणमा लिइन्छ र कारबाही पश्चात सचेत गराई सम्बन्धित धनीलाई जिम्मा लगाइन्छ। तर लागु औषध ओसार पसार, दुर्घटना, गम्भीर अपराधमा संलग्न तथा चोरीका सवारी साधन तत्काल फिर्ता गर्न सकिँदैन। यसरी नियन्त्रणमा लिइएका सवारी साधन मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रहरीकै नियन्त्रणमा रहने गर्दछन्। कतिपय सवारी साधन मुद्दाको किनारा लागिसक्दा पनि समयमै लिलाम हुन नसक्दा तथा कतिपय सवारी धनी समयमै लिन नआउँदा प्रहरी कार्यालयमै थन्किने गरेका छन्। प्रहरीको नियन्त्रणमा रहेका सवारी साधनमध्ये कतिपय भारतीय नम्बर प्लेटका समेत रहेका छन्।
जिल्ला प्रहरी कार्यालय र मातहतका विभिन्न प्रहरी कार्यालयमा विभिन्न मितिमा बरामद भएका र प्रहरी कारबाहीको क्रममा फेला परेका विभिन्न सवारी साधनहरू यस कार्यालयको नियन्त्रणमा रहेका छन्। विशेष गरी लागु औषधमा तस्करीमा प्रयोग भएका सवारी साधनहरू, चोरीका सवारी साधनहरू र प्रहरी चेक जाँचको क्रममा नियन्त्रणमा आएका तर सवारी साधनको बारेमा बुझ्न र सवारी साधन जिम्मा लिन नआएका सवारी साधनहरू विशेष गरी प्रहरी कार्यालयमा रहने गरेका छन् र विभिन्न मुद्दाको क्रममा अनुसन्धानमा नियन्त्रणमा लिएका सवारी साधनहरूको हकमा चाहिँ समयमै फैसला नहुने कारणले गर्दा पनि प्रहरी कार्यालयमा त्यस्ता सवारी साधनहरू लामो समयदेखि रहने गरेका छन्। यसको व्यवस्थापन सम्बन्धमा हामीले बेला बेलामा प्रयास गरिरहेकै हुन्छौँ। विभिन्न यातायात कार्यालयहरूमा सवारी धनीको पहिचान खुलाउन, व्यवहारिक सवारी साधनको हकमा विशेष गरी पहिचान खुलाउन र सवारी धनी बोलाई जिम्मा लगाउने पनि गरेका छौँ। यताकता चोरीको गाडीमा इन्जिन नम्बर, च्यासिस नम्बरहरू परिवर्तन हुने र हराएका सवारी साधनहरूको पनि इन्सुरेन्स क्लेम गरेर इन्सुरेन्स पाइसकेपछि त्यस्ता सवारी साधनहरू लिन नआउने कारणले पनि लामो समयसम्म पेन्डिङ रहने गरेका छन्। यस्ता सवारी साधनहरूको व्यवस्थापनको सम्बन्धमा हिजो पनि जिल्ला अदालतमा समन्वयात्मक बैठक भएको थियो र त्यो बैठकमा हामीले यी सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो इस्युलाई उठाएका थियौँ र अदालतबाट हामीलाई के जानकारी प्राप्त भएको छ भने जिल्ला अदालतको आम्दानी बाँधिएका वा जिल्ला अदालतको ले गर्नुपर्ने कारवाहीको अन्तिम किनारा गर्दा गर्नुपर्ने फैसला गर्दाखेरि राख्नुपर्ने सवारी साधनको हकमा, निर्णय गर्नुपर्ने सवारी साधनको हकमा चाहिँ व्यवस्थापन योजना रहेछ। मेकानिकल इन्जिनियर सहितको इभ्यालुएसन कमिटी गठन गरेर त्यसको रेटको आधारमा, उनीहरूले दिएको इस्टिमेटको आधारमा चाहिँ लिलामी गरेर क्लियर गर्न सक्ने एउटा प्रावधान रहेछ, त्यो हामीले जानकारी पायौँ। र त्यसै गरी जिल्ला प्रशासन कार्यालयले पनि लिलामी गरी त्यस्ता सवारी साधनको व्यवस्थापन गर्न सक्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामीले यसलाई चाहिँ जति सक्दो छिटो चाहिँ क्लियर गर्ने योजना बनाइरहेका छौँ र त्यसको लागि आवश्यक समन्वय पनि गरिरहेका छौँ।
प्रहरी कार्यालयहरूमा पर्याप्त पार्किङ स्थल नहुँदा अधिकांश सवारी साधन निरन्तरको घामपानीका कारण कबाडी बनिसकेका छन्। यस्ता सवारी साधन बेलैमा लिलाम बिक्री हुने हो भने राजस्वमा करोडौं रुपियाँ जम्मा गर्न सकिन्छ। विभिन्न कारणले प्रहरी कार्यालयमा थन्किएका सवारी साधनको समयमै व्यवस्थापन गर्नेतर्फ भने सम्बन्धित निकायको पर्याप्त ध्यान पुगेको देखिँदैन।
जिन्सी व्यवस्थापन गर्ने क्रममा सवारी जिन्सी मध्ये पनि सवारी साधनहरू तिनलाई राख्ने ठाउँको अभाव हुने गरेको कारणले गर्दाखेरि लिलाम गर्न मिल्ने प्रकृतिका लिलामी सवारी साधनहरूलाई हामीले लिलामी गरेर घटाउनुपर्छ भन्ने भए अनुसार 2075 सालमा एकपटक 12 थान दुई पाङ्ग्रे सवारी साधनहरूको लिलाम प्रक्रिया अगाडि बढाएर त्यो लिलामी गरिएको। त्यस्तै 2076 सालमा पनि 10 थान सवारी साधन मोटरसाइकल स्कुटरको लिलाम गरिएको। यसरी दुई पटकसम्म त्यसरी लिलाम गर्दाखेरि हामीलाई त्यस्तो कुनै समस्या नपरेको। अनि पुनः अहिले 77 सालमा फेरि यो तेस्रो पटक लिलामीको प्रक्रिया अगाडि बढाउने क्रममा चाहिँ हामीले पहिलो पटकको लिलामी सूचनाहरू निकाल्यौँ। त्यो लिलाममा लिलाम सकार गर्न कोही पनि आउनु भएन। अनि त्यसपछि फेरि पहिलो पटक लिलाम हुन नसकेपछि हाम्रो जिल्ला अदालत नियमावली अनुसार फेरि दोस्रो पटक लिलाम गर्नुपर्ने हुन्छ र त्यो दोस्रो पटक लिलामको लागि सूचना प्रकाशित गर्दाखेरि पनि दोस्रो पटक पनि लिलाम गर्न कोही नआउनु भएपछि त्यस्ता सवारी साधनहरू वार्ताद्वारा लिलाम गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको देखिन्छ। र सो बमोजिम वार्ताद्वारा चाहिँ कायम मूल्यमा ती सवारी साधनलाई बिक्री गर्ने सन्दर्भमा चाहिँ हामीलाई समस्या के पर्यो भन्दाखेरि जुन सवारी साधनहरू हामीले लिलामीको लागि एउटा प्राविधिक सहितको मूल्याङ्कन कमिटी बसेर ती सवारी साधनहरू दर्ता हुने भए त्यही अनुसारको मूल्य त्यसको रहने भयो, पत्रु अवस्थामा जाने भए त्यही अनुसारको मूल्य रहने भएर त्यही अनुसारको मूल्य कायम भएर लिलाम निकालिएको अवस्थामा दर्ता हुने सवारी साधन लिलाममा निर्धारित मूल्यभन्दा पनि पछि तिर्न पर्ने करहरू चाहिँ बढी पर्न जाने हुँदो रहेछ। अब यो कुराले गर्दाखेरि के भयो भन्दाखेरि लिलाम सकार गर्नुपर्ने व्यक्तिहरूले पनि के कुरा हेर्छ भन्दाखेरि सकार गरेर लिने मूल्यमा लिएपछि उसले पनि त्यसलाई चाहिँ मर्मत गरेर अनि मात्र अनि करहरू तिरेर केही फाइदा आफूलाई हुने स्थिति भयो भने मात्रै त्यस्तो सवारी साधनहरू उसले लिलाम गर्न चाहन्छ र आफूले लिलाम गरेर लिएको मूल्य तिरेर पनि अब कर पनि त्यति धेरै तिर्नुपर्ने, फेरि त्यो मेन्टेनेन्स गर्नुपर्ने अवस्था छँदैछ। त्यसो गर्दाखेरि लिलाम गर्नको लागि कोही पनि चाहिँ अग्रसर नहुने अवस्था आयो। त्यही दुविधा परेको कुरालाई चाहिँ हामीले हाम्रो आधिकारिक निकाय चाहिँ फैसला कार्यान्वयन निर्देशनालय हुन्छ र फैसला कार्यान्वयन निर्देशनालयमा चाहिँ हामीले त्यस सम्बन्धमा चाहिँ हामीलाई लिलाम प्रक्रियामा चाहिँ यस्तो यस्तो खालको दुविधा पर्यो, हामीलाई चाहिँ खुलाइ पठाइदिनु हुन भनेर हामीले भर्खरै मात्र यो भदौ 2 गते त्यो हामीलाई बाधा अडचन परेको, दुविधा परेको, प्रक्रिया अगाडि बढाउन नसकेको सम्बन्धमा चाहिँ हामीले पत्राचार गरेका छौँ र त्यसरी पत्राचार गरेको विषयको सम्बन्धमा फैसला कार्यान्वयन निर्देशनालयबाट हामीलाई जवाफ आइपुगेको छैन।
सानो आर्थिक प्रलोभनका कारण लाखौं मूल्यका सवारी साधन जफत नै हुने गरी प्रहरी नियन्त्रणमा आइपुगिरहेका छन् भने मानिसहरू सजायको भागीदार बन्नु परेको छ। सवारी साधन चलाउँदा चालकले गर्ने सानो लापरवाहीका कारण कतिपयले अकालमै ज्यान गुमाउनु परेको छ भने कतिपय आजीवन अपाङ्ग हुनु परेको छ। गम्भीर दुर्घटनामा संलग्न सवारी साधन समेत मुद्दाको किनारा नलागेसम्म प्रहरी कार्यालयमै थन्किरहेका छन्। त्यसैले सवारी साधन चलाउँदा सावधानी अपनाउन तथा कुनै पनि किसिमका आपराधिक क्रियाकलापमा आफू तथा आफ्नो सवारी साधनलाई प्रयोग हुन नदिई अपराधमुक्त समाजको निर्माणमा प्रहरीसँग हातेमालो गर्न सम्पूर्ण नागरिकहरूलाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले अनुरोध गरेको छ।
कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।